सरकार लेखेको ठ्याक्कै कुन राणा प्रधानमन्त्रीको पालामा बनेको हो भन्ने कुराको त पुष्टि भएन, तर त्यसमा पाइएको जुन मड मोटर मेटेरियल नभएर लाइम सुर्कीको मोटर थियो र सरकार अभिलेख थियो, त्यो सम्भवतः राणाकालका नै हो। भैरव पछिल्लो समयको हो, मोडर्न हो भैरव भने सरकार लेखेको अभिलेख राणाकालको हो।
बिचमा चाहिँ नि त्यो खोला चाहिँ नि अब ओपन गर्नु हुन भने उसले चाहिँ नि गुम्बज जस्तो बनाएको थियो। त्यो चाहिँ सुरुङ जस्तो, त्यो सुरुङबाटै उँभो आउने, पानी आउने।
राणाहरूले नै त्यसलाई टुकुचामाथि, किनकि दुईतिर भएको वाल स्ट्रक्चरको माथिपट्टि फ्ल्याग बिछ्याएर त्यहाँ बाटो बनाइएको देखिन्छ। प्रमाण, पुरानो एक्जिस्टिङ प्रमाण छ।
बाहिर आएको टुकुचाबाट हामी त्यहाँ चाहिँ चमेरो खुब थिए, त्यो टुकुचामा सुरुङमा चमेरो एकदमै आउँथे। जब राति भयो चमेरो उडेर आउने, अनि अलिक बिहानको समय फेरि उनीहरू त्यहाँ भित्रै पस्छ, उनीहरूले अँध्यारो चाहिने।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि भ्वाङ परेको टुकुचा पुनः एकपटक चर्चामा छ। वीर शमशेरले छोपेको खोला भत्किएसँगै पुरातत्व विभागले गहिराएर यसको अध्ययन गर्दैछ। अध्ययनकै क्रममा त्यहाँ प्रयोग भएका इँटाहरूमा सरकार र भैरव लेखेको भेटिएको छ। राणाकालीन प्राचीन महत्व बोकेको उक्त संरचनाको संरक्षणमा पुरातत्व विभाग लागेको पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत भास्कर ज्ञवाली बताउँछन्।
काठमाडौँ महानगरपालिकाले जनबाल अगाडि त्यो टुकुचा देखाउने क्रममा हामीले विगतमा अध्ययन गरेका थियौँ। टुकुचाको पुरानो नाम इच्छुमती थियो। त्यो राणाकालभन्दा अगाडिको त्यहाँ खोलाकै रूपमा रहेको थियो। राणाकालपछि जब वीर शमशेरको पालामा आयो, नारायणटीदेखि अहिलेको तिनधारा मार्गसम्मको सम्पूर्ण एरियाहरू वीर शमशेरले आफ्ना भाइ बरदार, रानी लगायत सम्पूर्णहरूलाई किनेर, पुरानो ज्यापुहरूको खेत थियो, किनेर आफ्ना विभिन्न किसिमका दरबारहरू बनाए। नारायणी दरबार, लाल दरबार, सेतो दरबार, हात्तीसार दरबार लगायतका पटाङ्गिनी पोखरी लगायतका संरचनाहरू बनाए। बनाउने क्रममा सम्भवतः वीर शमशेरको पालामा नारायणटीको दक्षिण पूर्वी पर्खालदेखि लिएर अहिलेको तिन धारा मार्ग जुन ठाउँमा सडक भाँसिएको छ त्यहाँसम्म अन्डरग्राउन्ड बनाएर आर्क स्टाइलले एउटा सुरुङ मार्ग निर्माण गरेर त्यहाँको पानीको निकास गराएका थिए। त्यो हाम्रो विगतको अध्ययनले नै पुष्टि भइसकेको छ। करिब 440 मिटर एरिया गरेका थिए। एक्ज्याक्ट त्यही ठाउँमा जुन ठाउँमा आर्क इन्ड भएको छ, सुरुङ मार्ग इन्ड भएको छ, त्यो इन्ड भइसकेपछि लगाइएको दायाँ बायाँ पर्खाल लगाएर ओपन छोडिएको ठाउँमा जुन बाटो निर्माण गरिएको ठाउँमा नै वर्तमान सडक भाँसिएको छ। र अब त्यो हामीले अध्ययन गऱ्यौँ, पुरातत्व विभागको एक टोली गएर अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि त्यहाँ दुई फेजको संरचना बनेको देखियो। तल्लो संरचना सुनासुर्कीको जोडाइमा सरकार लेखेको ब्रिक स्ट्रक्चरमा बनेको छ, त्यो पुरानो हो, सम्भवतः राणाकालमा बनेको हो। तर त्यसको अगाडिको अध्ययनमा हामीले श्री 3 वीर लेखेको अभिलेखहरू पाएका थियौँ भने यता टुकुचाको जुन आर्क स्टाइलले बनेको सुरुङ मार्गको लेयरहरूमा त्यसमा सरकार लेखिएको छ। अब सरकार लेखेको ठ्याक्कै कुन राणा प्रधानमन्त्रीको पालामा बनेको हो भन्ने कुराको त पुष्टि भएन, तर त्यसमा पाइएको जुन मड मोटर मेटेरियल नभएर लाइम सुर्कीको मोटर थियो र सरकार अभिलेख थियो, त्यो सम्भवतः राणाकालका नै हो। त्यसभन्दा पछिको बनेको संरचना आधुनिक कालको हो। त्यसकारण हामीले के प्लान बनाएका छौँ भन्दा त्यो राणाकालमा बनेको संरचनालाई मौलिक स्वरूपमा संरक्षण गर्ने र सरकारवाला निकायहरूसित समन्वय गरेर, सम्भवतः सडकको कार्यक्षेत्र अन्तर्गत पर्छ, सडकसित समन्वय गरेर हामीले बाँकी काम कारबाही अगाडि बढाउनको लागि हामीले कोअर्डिनेसन समन्वय गर्ने तर्खरमा छौँ। भैरव पछिल्लो समयको हो, मोडर्न हो भैरव भने सरकार लेखेको अभिलेख राणाकालको हो र त्यो लाइम सुर्कीको मोटरमा जोडिएको छ र त्यसकारण त्यो राणाकालको हो भनेको।
ए भनेको दुई समयको इँटा भेटियो त्यहाँ?
दुई समयको इँटा भेटिएको छ।
जुन पछि फेरि मर्मत भएको भएर
मर्मत त अब यस्तो छ, त्यो तिनधारा मार्ग भनेको प्राचीन कालदेखि नै एउटा जमलदेखि पशुपतिसम्म को एउटा प्राचीन रुटमा पर्ने हो। सम्भवतः प्राचीन कालकै एउटा रुट थियो अथवा मध्यकालसम्म नै त्यो कन्टिन्युएसन थियो। त्यो कालमा बनेको रुट प्रयोग गर्ने क्रममा राणाहरूले नै त्यसलाई टुकुचामाथि, किनकि दुईतिर भएको वाल स्ट्रक्चरको माथिपट्टि फ्ल्याग बिछ्याएर त्यहाँ बाटो बनाइएको देखिन्छ। प्रमाण, पुरानो एक्जिस्टिङ प्रमाण छ। त्यसैमाथि अहिले आधुनिक कालमा जुन आधुनिक निर्माण सामग्रीको प्रयोग गरेर एउटा कङ्क्रिटको पिलरहरू राखेर पिच बाटो ढलान गरिएको छ।
टुकुचालाई नजिकबाट निहालेका कृष्ण पौरोटी भण्डार प्रालीका अध्यक्ष घनश्याम राजकर्णिकार यसो भन्छन्।
वीर शमशेरले चाहिँ नि आफ्नो चाहिँ नि ठ्यापट्टिलाई चाहिँ सेतो दरबार, ठ्याकोपट्टिका चाहिँ सन्तानहरूलाई मथ्या भनेको चाहिँ नि ल्याइटी, ल्याइटीलाई चाहिँ नि लाल दरबार। अनि उसको चाहिँ नि ल्याइटीमा चाहिँ नि यो टोप कुमारी भने नेवार्नी, उसको नेवारी रानी, नेवारी रानीको चाहिँ बाट पाएका बच्चाहरूलाई लाल दरबार, अनि सेतो दरबार चाहिँ उसको अर्को ब्याइटीका सन्तानहरू, त्यसमा अरू 3-4 जनाको छन्। अनि यो लाल दरबार चाहिँ नि भनौँ कि वीर शमशेरले चाहिँ नि आफ्नो चाहिँ नि मथ्याको उसलाई यो उसो मथ्याबाट आएका चाहिँ तेज शमशेर, यो टोप कुमारीको बाटो ठुलो छोरा तेज शमशेर। यो लाल दरबार भन्ने नि तेज शमशेर जग्गा हो होइन।
हजुर।
अनि उसको चाहिँ नि गेट भनौँ नि जुन अहिले टुकुचा छ नि, अहिले जुन भाँसिएको ठाउँ छ नि, त्योभन्दा अलिकति माथि यहाँ कृष्ण पौडी चोक छ होइन, कृष्ण पौडी चोकमै उसको चाहिँ नि मेन गेट त्यहाँ छ होइन। अनि त्यो लाल दरबारमा चाहिँ नि हामीले चाहिँ उसको जमानामा हामीले के अरे थाहा पाएनौँ। पछि हामी के अरे सानो सानो हुँदा चाहिँ लाल दरबार चाहिँ नि के भयो, तेज शमशेर गयो, उसको छोरा चाहिँ नि इन्द्र शमशेरले चाहिँ नि अर्कै ठाउँमा बसे। लाल दरबार चाहिँ जङ्गल जस्तो थियो, उसले चाहिँ पहिला बनाउँदा एकदमै राम्रो बनाएको थियो, एउटा चाहिँ बगैँचाहरू धेरै फलफुलहरू धेरै भएको।
हजुर।
तर जब त्यसलाई केयर गर्ने मान्छे कोही भएन, अनि जङ्गलको रूपमा गए।
ए।
अनि जङ्गलमै अब आउँछ टुकुचा हुन्छ। टुकुचा भनेको यो लाल दरबारको छेउमै छ। र यो चाहिँ नि मैले सुने अनुसार चाहिँ नि वीर शमशेरले त्यो टुकुचा पहिला खुल्लै थियो अरे। उता चाहिँ नि भनौँ कि राजदरबारमा अहिले पनि खुल्लै छ, त्यहाँबाट आएको हो। लाल दरबारबाट जय नेपाल छ, जय नेपाल तलको छ। अनि वीर शमशेरले चाहिँ नि त्यो खोला चाहिँ नि अब ओपन गर्नु हुन भने उसले चाहिँ नि गुम्बद जस्तो बनाएको थियो, त्यो चाहिँ मैले सुरुङ जस्तो, त्यो सुरुङबाटै उँभो आउने पानी आउने, त्यो चाहिँ मैले सुनेको होइन, त्यो मैले अब विश्व पालो मलाई थाहा छैन।
ए, सुरुङ जस्तो। 300 वर्ष अगाडिको कुरो भयो।
त्यो म अहिले म चाहिँ 83 वर्ष, तर म चाहिँ उसमा सुनेको चाहिँ यो वीर शमशेरले सुरुङ बनाएर यो खोला चाहिँ टुकुचा खोलालाई चाहिँ नि यथावत गर्यो।
हजुर हजुर।
अनि जुन अहिले यो के अरे महानगरपालिकाको बिल्डिङ छ नि, बिल्डिङ सँगैबाट त्यो टुकुचा चाहिँ ऊ छ बाहिर आएछ फेरि है।
हजुर। हो।
हामी सानो केटाकेटी हुँदा चाहिँ त्यो बाहिर आएको टुकुचाबाट हामी त्यहाँ चाहिँ चमेरो खुब थिए, त्यो टुकुचामा सुरुङमा चमेरो एकदमै आउँथे।
ए।
जब राति भयो चमेरो उडेर आउने, अनि अलिक बिहानको चमेरो फेरि उनीहरू त्यहाँ भित्रै बस्छ, उनीहरूले अँध्यारो चाहिने, त्यो चाहिँ के टुकुचाभित्र त अँध्यारो, उनीहरूको वासस्थानै थियो।
हो। ए, चमेरोको वासस्थान, चमेरो गुफा जस्तो थियो टुकुचा कुनै बेला।
चमेरो गुफा थियो। अनि हामी चाहिँ नि हामी खेल्ने साथीहरू मेरो चाहिँ 10-12 जना थिए। त्यसमा हामी दुई किसिमको थिएन साथीहरू।
हजुर।
अलि चाहिँ सोह्रो मान्छे, अलि मसुर मान्छेलाई चाहिँ हामी ठुलो केटा हो भन्ने, अलि सोझा साझा अलि के अरे चाहिँ सिधा साझा भएको चाहिँ नि सानो केटा हो।
हजुर।
म चाहिँ सानो केटा हो है, म चाहिँ सानो केटा उमा।
हजुर।
अनि हामी 10 जना अनि त्यहाँ ऊ भयो, ल जाउँ सुरुङभित्र पस्छौँ हामी जाउँ भनेर अब त्यहाँ आफू जानु परिहाल्यो। अब ठुलो केटाले भनेको कुरो मान्नै पऱ्यो होइन, नत्र यो फुच्चाहरूलाई पलभित्र अनि त्यो जुन अहिले त्यहाँ के अरे भङ पालेको छ नि, अनि त्यहाँ उभि अलिक सुरुङ अलिक माथि थियो, त्यहाँ जान्छ यसो चढेर जाने।
हो। त्यो भनेको टुकुचाको त्यो प्वालभित्र, यो थुनिएको टुकुचाभित्र। हो।
अनि त्यहाँबाट हामीले चाहिँ त्यो रुखको हाँगाहरू लिएर, रुखको हाँगाले एक झुप्पा लियो, अनि चाहिँ एउटा लट्ठीले चाहिँ यसो यसो ऊ भने त्यो चमेरोले लाग्दैन, चमेरोले हाम्रो मुखमा राख्छ, त्यो रुखको हाँगा लिएर अनि त्यो चमेरोले यसो हो हामी त्यहाँ गयौँ है। त्यो एउटा ठुलो हाम्रो चाहिँ माने भनौँ कि एडभेन्चर है, एडभेन्चर।
ओ, एडभेन्चर, अति एडभेन्चर। अनि त्यो उता निस्किनुहुन्थ्यो कि पछि?
निस्क्यो यो जुन यो उस जेनेबार छ नि, त्यसको ठ्याक्कै अगाडि यहाँ तल त्यहाँ निस्क्यो हामी है, निस्क्यो।
त्यहाँ निस्किनुहुन्थ्यो।
अनि फेरि त्यहाँ पुग्यो। त्यो त खुल्लै थियो, त्यो खुल्ला थियो के अरे महाराज धीराजको कम्पाउन्ड। अनि एकजना सर, ए यहाँ धेरै बेर बस्नुहुन्छ, यहाँ त्यो पुलिसहरूले मार्छ हामी, गोली ठोक्छ हामीलाई, ल ल जाउँ होइन भने फेरि फर्केर आयो।
ए।